स्वागत छ भाइ बहिनीहरूलाई। आज क्लास 10 र 9 को कम्बाइन अथवा मुख्यतः गरिकन क्लास 10 को एउटा अप्सनल म्याथको एउटा टपिक्ससँग रिलेटेड भिडियो बनाउँदैछु, जसको नाम चाहिँ हाम्रो डिस्पर्जन छ। डिस्पर्जन भनेको के हो पहिला यसको अर्थ थाहा पाऊँ। Dispersion is defined as the scatterness of the item from the central value भन्छ। सेन्ट्रल भ्यालुबाट, कुनै पनि सेन्ट्रल भ्यालुबाट अरू भ्यालुहरू कति टाढा अथवा कति नजिक छन् अथवा कसरी छरिएर रहेका छन् त्यो मेजर गर्ने जो काम छ, मेजरमेन्ट छ हैन, त्यसलाई नै हामी डिस्पर्जन भन्छ। So dispersion is defined as the scatterness, scatterness भनेको छरिएको, of the item from the central value. जति पनि आइटमहरू छन् हैन, सेन्ट्रल भ्यालुबाट कति टाढा अथवा कति नजिक छन् त्यसलाई नै हामी डिस्पर्जन भन्छौँ। ओके, यसका लागि जस्तो हामी एउटा इक्जाम्पल लियौँ। जस्तो एकजना विद्यार्थी राम भन्ने विद्यार्थीले म्याथ, इङ्ग्लिस, साइन्समा उहाँको मार्क्स कति छ भन्दाखेरि 65, 70, 75। अनि हेरौँ त यसको एभरेज निकालौँ। एभरेज क्यालकुलेसन गर्दाखेरि 210 आउँछ। एभरेज भन्छु टोटल। अनि mean value, average value भनेको यो टोटल बाई सङ्ख्याले डिभाइड गर्ने, यो 70 आउँछ। त्यसै गरिकन मैले अर्को इक्जाम्पल लिएँ, श्याम भन्ने एकजनाको इक्जाम्पल लिएँ, जसको चाहिँ म्याथमा, इङ्ग्लिसमा अनि साइन्समा मार्क्स लिँदैछु। म्याथमा मानौँ उहाँको 95 छ, म्याथमा उहाँको 95 छ। त्यसै गरी इङ्ग्लिसमा 85 छ, यसमा चाहिँ हाम्रो 35 छ। यो जोडौँ त कति आउँछ हाम्रो 210 टोटल। अनि यसको मिन भ्यालु भनेको 210 बाई 3, जम्मालाई चाहिँ हामी नम्बरले भाग गर्छौँ। अनि हामीले यसलाई देखाउँदाखेरि कसरी देखाउँछौँ भने डायग्रामिकल्ली हाम्रो तिनवटा विषय छ हैन, म्याथ, इङ्ग्लिस, साइन्स हैन, जेसुकै छ। यसको एभरेज भ्यालु भन्यो हाम्रो कति छ भन्दाखेरि 70 हैन। यहाँ पनि हाम्रो के छ भन्दाखेरि math, English, science 95, 85, 35 यो छ। यसको एभरेज भ्यालु, यो सबैको एभरेज भ्यालु भनेको पनि हाम्रो 70 नै छ। एभरेज भ्यालु कति छ? 70 नै छ। भनेपछि मैले भन्न खोजेको के हो, एभरेज भ्यालुबाट अरू भ्यालुहरू कति नजिक अथवा कति टाढा छन्, कति नजिक अथवा कति टाढा छन्, यो मेजर गर्ने काम कसले गर्छ भन्दाखेरि डिस्पर्जनले गर्छ, त्यसैले अनि यहाँ हेरौँ त, यो मैले अलिक क्लियर देखिएको छैन, यो 70 हो एभरेज भने हाम्रो 70 हो। अनि यतातिरको हाम्रो 85 यो मार्क्सहरू। अनि अब मेजर त गर्छ भने कस्तो भ्यालुलाई चाहिँ यसले बेटर भ्यालु मान्छ भन्दाखेरि जो भ्यालु सेन्ट्रल भ्यालुबाट नजिक छ, जो भ्यालु हाम्रो सेन्ट्रल भ्यालुबाट नजिक छ त्यसलाई चाहिँ उसले यसले के गर्छ भन्दाखेरि सेन्ट्रल भ्यालुबाट नजिक जो भ्यालु छ त्यसलाई चाहिँ यसले के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ बेटर मान्छ हैन। सेन्ट्रल भ्यालुबाट अरू भ्यालुहरू यदि टाढा छन् भने त्यसलाई यसले राम्रो मान्दैन, त्यो भेरिएसन बढी भयो। त्यसैले जति युनिफर्मिटी बढी छ भ्यालुहरूको बिचमा त्यति नै राम्रो हो, जति युनिफर्मिटी कम छ अथवा भेरिएबिलिटी बढी छ त्यति नै राम्रो यसले मान्दैन, नराम्रो मान्छ है। त्यसैले हामी यहाँ एउटा इक्जाम्पल लियौँ, रामको मार्क्स हेरौँ त म्याथ, इङ्ग्लिस, साइन्स लगभग उस्तै उस्तै छ, एभरेज निकाल्दा 70 आयो हाम्रो। अनि 70बाट यी भ्यालुहरूको हेरौँ त जति दूरी छ अथवा ग्याप छ धेरै नजिक छ। तर हेरौँ त श्याम भन्ने एकजना विद्यार्थी छ जसको म्याथमा 95, इङ्ग्लिसमा 85, साइन्समा चाहिँ 35 छ भने यसको एभरेज भ्यालु पनि 70 नै छ, यसको बराबर नै छ। तर हेरौँ त 70बाट यी मानहरू हेरौँ त धेरै टाढा छन् अथवा कुनै एकाध मान नजिक भए पनि कुनै मान चाहिँ के छ भन्दाखेरि धेरै टाढा छ। त्यसैले यसले भन्न खोजेको के हो भने सेन्ट्रल भ्यालु अथवा मेन भ्यालु अथवा एभरेज भ्यालुबाट अरू भ्यालुहरू कति टाढा अथवा कति नजिक छन् त्यो मेजरमेन्ट गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि डिस्पर्जनले गर्छ। त्यसैले त्यो सेन्ट्रल भ्यालुबाट अरू भ्यालुहरू नजिक छन् भने त्यसलाई चाहिँ राम्रो मान्छ, सेन्ट्रल भ्यालुबाट अरू भ्यालुहरू नजिक छैनन् अथवा तिनीहरू बिचको ग्याप अथवा टाढा बढी छ भने त्यसलाई चाहिँ राम्रो मान्दैन। ओके, यसलाई हामी व्यावहारिक कुराबाट पनि बुझ्न सक्छौँ। जस्तो सबै विषयहरूमा ठिक ठिकै नम्बर ल्याउने विद्यार्थी राम्रो मानिन्छ हैन, कुनै विषयमा धेरै नम्बर ल्याउने, कुनै विषयमा चाहिँ एकदमै कम नम्बर ल्याउने विद्यार्थीलाई राम्रो मान्न सकिँदैन। यसरी हामी बुझौँ। ओके, हामीले डिस्पर्जन त भन्यौँ, यसको मेजर के हो त? Measures of dispersion, measures of dispersion, डिस्पर्जनको major भनेको हाम्रो के हो भन्दाखेरि यसलाई नापन गर्ने कुराहरू फर्स्टमा छ हाम्रो रेन्ज, रेन्ज जसलाई चाहिँ हामी नेपालीमा विस्तार भन्छौँ, विस्तार भन्छौँ, यसलाई आरले डिनोट गरिन्छ। त्यसै गरिकन सेकेन्डमा छ quartile deviation, quartile deviation, QUARTILE, quartile deviation, quartile deviation QD, quartile deviation QD, QD है, क्युडी क्वार्टाइल डेभिएसन भन्छ, क्युडी भन्छ। नेपालीमा चाहिँ यसलाई चतुर्थक विचलन भन्छ, चतुर्थक विचलन, चतुर्थक विचलन भन्छ। त्यसै गरिकन तेस्रोमा छ मिन डेभिएसन अथवा एभरेज डेभिएसन भन्छ, मिन डेभिएसन, मिन डेभिएसन अथवा एभरेज डेभिएसन भन्छ, औसत विचलन, औसत विचलन भन्छ है। त्यसै गरिकन फाइनली हाम्रो छ स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, standard deviation जसलाई चाहिँ हामी नेपालीमा चाहिँ स्तरीय विचलन, स्तरीय विचलन अथवा औसत प्रमाप विचलन भन्छ, स्तरीय विचलन वा प्रमाप विचलन भन्छ। यसको सङ्केत भने यस्तो ग्रिक लेटर सिग्माले गरेको छ, जसलाई चाहिँ हामी आधा नको जसरी हेर्छौँ है। त्यसैले मेजर अफ डिस्पर्जन भन्ने बित्तिकै हाम्रो चारवटा छ, range, quartile deviation, mean deviation, standard deviation. अनि यसमा सबैभन्दा बेस्ट भनेको मेजर भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो। त्यो किन भयो त्यसको बारेमा चाहिँ हामी त्यसपछि स्ट्यान्डर्ड डेभिएसन पढ्दाखेरि भनौँ। ल, अब हामी ढिला नगरिकन रेन्जको उसमा चाहिँ जाउँ। अब यहाँ रेन्ज भनेको सबैभन्दा ठुलो पद र सानो पदको डिफरेन्स हो। So range is the difference between largest item and smallest item. अब यहाँ हामीले डेफिनेसन भन्दा पनि न्युमेरिकल क्वेसनहरू बढी फोकस गर्नुपर्ने हुनाले न्युमेरिकलतिर जाउँ है। अब न्युमेरिकलमा पनि हाम्रो के हो भने यहाँबाट जस्तो रेन्जको केसमा चाहिँ यो एकदमै सजिलो छ, त्यसैले यहाँबाट मलाई लाग्छ तपाईँहरूलाई ल भेरी सर्ट क्वेसनभन्दा बढी सोध्दैन होला है। त्यसैले रेन्ज, क्यालकुलेट the range भन्ने हो। अब हामी एउटा क्वेसन गरौँ है। रेन्ज, ए मैले फर्मुला लेख्छु सुरुमा। रेन्ज भनेको लार्जेस्ट आइटमबाट स्मलेस्ट आइटम घटाउने, लार्जेस्ट आइटमबाट हामीले स्मलेस्ट आइटम घटायौँ भने त्यति बेला हाम्रो रेन्ज आउँछ। Where L equals to largest item, largest item, S equals to हाम्रो smallest item, smallest item, smallest item. L equals to largest item and S equals to smallest item भन्छ। ओके, अब यो भइसकेपछि जस्तो हेरौँ त कहिलेकाहीँ के हुन्छ भने दुईवटा सिमिलर टर्म सिरिज अथवा सिक्वेन्स बिचमा चाहिँ कम्पेयर गर्नुपर्ने अवस्थामा चाहिँ त्यति बेला हामी कोफिसिएन्ट निकाल्छौँ। कोफिसिएन्ट अफ रेन्ज भन्यो भने coefficient of range, coefficient of range, coefficient of range भन्छ भने, रेन्ज भन्छ भने, कोफिसिएन्ट अफ रेन्ज भन्छ भने त्यति बेला के गर्नु होला, माथि चाहिँ सेम यही राख्नु होला, तल यसैको प्लस फर्मेटमा राख्नु होला। माथि सेम यही हुन्छ, तल चाहिँ यसको प्लस फर्मेटमा हुन्छ। यसरी हामी यो फर्मुला लेख्न सक्छौँ। ल, अब हामी यससँग रिलेटेड न्युमेरिकल प्रब्लम गर्छौँ। ओके, यो एकदमै सजिलो छ, मैले अगाडि पनि भनेको थिएँ। न्युमेरिकल प्रब्लम जस्तो सुरुमा हामी इन्डिभिजुअल सिरिजबाट गर्छौँ। Find range from the given data, from the given data है। एउटा डाटा दिएछ, यहाँबाट रेन्ज निकाल भन्छ। रेन्ज निकाल्दा जस्तो 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 90, 90 यो हामीलाई डाटाहरू दिएछ। अब यहाँ चाहिँ हामीलाई रेन्ज निकाल भनेको छ भने सुरुमा लार्जेस्ट आइटम के छ हाम्रो, लार्जेस्ट आइटम हेरौँ त 90 छ हाम्रो, 90 लेखौँ है। अनि स्मलेस्ट आइटम भने हाम्रो 10 छ, 10 लेखौँ। Therefore रेन्ज भन्छ भने सिम्पल एल माइनस एस गरिदिनु होला। एल माइनस एस 90बाट 10 घटाउनु होला, जति आउँछ त्यही नै हाम्रो रेन्ज हो। तर अब हामीलाई कोफिसिएन्ट अफ रेन्ज सोधिदियो, कोफिसिएन्ट अफ रेन्ज सोधिदियो भने त्यति बेला L minus S upon L plus S गर्नु होला। यो भने एल माइनस एस भने हाम्रो 80 छ है, अनि एल प्लस एस भनेको जोड्ने 90 प्लस 10, 90 प्लस 10 भने 100 हो, 80 बाई 100 यो गर्दाखेरि 0.8 आउँछ। यो एक अथवा एकभन्दा कम आउँछ। यदि पर्फेक्ट रिलेसन छ भने त्यति बेला चाहिँ हाम्रो 1 आउँछ, नत्र 1 भन्दा कम आउँछ। त्यसैले फाइन्ड the range भन्यो भने सुरुमा हामीले लार्जेस्ट आइटम लियो, त्यसपछि स्मलेस्ट आइटम लियो, अनि रेन्ज निकाल्दाखेरि यो लार्जेस्ट आइटमबाट स्मलेस्ट आइटम हामीले घटाएका छौँ। ओके, यो हाम्रो इन्डिभिजुअल केसको भयो। अब हामी डिस्क्रिट केसतिर जान्छौँ। सेकेन्डमा चाहिँ हामी डिस्क्रिट केसमा जान्छौँ। डिस्क्रिट केसमा सेकेन्डमा हामी डिस्क्रिट केसमा जान्छौँ। यक्स हामीलाई दिएछ। यहाँ चाहिँ हाम्रो डिस्क्रिटमा के हुन्छ भन्दाखेरि भ्यालु र नम्बर हुन्छ, भ्यालु र नम्बर हुन्छ। जस्तो हाम्रो 10, 20, 30, 40, 50 छ। यसैमा हाम्रो 1 2 3 5 4 यस्तो आइदियो भने यो हाम्रो डिस्क्रिट केस हो। अगाडिको एक्स भ्यालु मात्र आएछ भने त्यो हाम्रो इन्डिभिजुअल केस हो। ओके, त्यो हाम्रो इन्डिभिजुअल केस हो, यो चाहिँ हाम्रो डिस्क्रिट केस हो। त्यसैले अब यसमा पनि हामीले के नोट गर्नु पर्यो भने लार्जेस्ट आइटम के हो हाम्रो? लार्जेस्ट आइटम हाम्रो 50 हो, स्मलेस्ट आइटम भने हाम्रो 10 हो। अब हेरौँ त रेन्ज निकाल भन्छ भने L minus S, L minus S भनेको हाम्रो 50 माइनस 10, 50 माइनस 10 40। ओके, अनि कोफिसिएन्ट अफ रेन्ज भनेको छ भने, कोफिसिएन्ट अफ रेन्ज भन्छ भने, रेन्ज भन्छ भने L minus S upon L plus S. L minus S हाम्रो 40 छ, L plus S, L plus S भनेको 50 प्लस 6 10, 50 प्लस 10, यसलाई सोल्भ गर्नु होला, जति आउँछ त्यही हाम्रो एन्सर हो। ओके, यसरी जुनसुकै नै प्रब्लम दियोस् हामीलाई, इन्डिभिजुअल दियोस्, डिस्क्रिट दियोस्, कन्टिन्युस दियोस्, हामीले लार्जेस्ट आइटम हेर्ने अनि स्मलेस्ट आइटम हेर्ने, त्यो दुइटैको के गर्ने भन्दाखेरि डिफ्रेन्स लिने। ओके, फाइनल्ली अब हुन त अब यहाँबाट तपाईँहरूलाई पुरै कन्सेप्ट भइसक्यो होला, तैपनि अब हामी एउटा कन्टिन्युस टाइपको गरौँ। कन्टिन्युसमा चाहिँ हाम्रो यक्स र एफ हुन्छ, भ्यालु र फ्रिक्वेन्सी, अथवा कुनै एउटा कुनै भ्यालु न्युमेरिकल भ्यालु हुन्छ, त्योसँग रिलेटेड फ्रिक्वेन्सीहरू हुन्छ। जस्तो हाम्रो 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, यो हाम्रो एक्स भ्यालु छ। त्यसै गरिकन एफ भनेको 1 2 3 5 4। हेरौँ त अगाडिको जस्तै छ हाम्रो एक्स र एफ, भ्यालु र फ्रिक्वेन्सी अथवा नम्बर छ, तर फरक के छ भन्दाखेरि यो भ्यालु हामीलाई निश्चित एउटा इन्टरभलमा दिएको छ, इन्टरभलमा दिएको छ भने यो हाम्रो कन्टिन्युस सिरिज हो। यहाँ पनि हामीले के गर्ने भने सोलुसनमा रेन्ज इक्वल्स टु सुरुमा हामीले लार्जेस्ट आइटम उ गर्ने, एल लार्जेस्ट आइटम हेरौँ त हाम्रो 50 छ। फेरि कतिले के गर्छन् भन्दा फ्रिक्वेन्सीमा हेर्छन्, फ्रिक्वेन्सीमा नहेर्नु होला, फ्रिक्वेन्सीसँग हामीलाई सरोकारै छैन। भ्यालु एक्स भ्यालु सबभन्दा बढी एक्स भ्यालु र सबभन्दा सानो एक्स भ्यालु हेर्नु होला। एल भने हाम्रो 50 छ, एस भने हाम्रो कति छ भन्दाखेरि 0। ओके, देयरफोर रेन्ज निकाल्दाखेरि अब के गर्नु होला भने L minus S, L minus S भनेको 50 माइनस 0, 50 माइनस 0 भने 50 हो। ओके, त्यसै गरिकन अब कोफिसिएन्ट अफ रेन्ज भन्छ भने त्यति बेला तपाईहरुले L minus S upon L plus S, हेर्नु त एल माइनस एस हाम्रो 50 आएको छ, अनि एल प्लस एस भनेको हाम्रो कति हुने हो भन्दाखेरि 50 प्लस 0, 50 प्लस 0, 50 बाई 50, 50 बाई 50 भनेको 1, यो आयो हाम्रो। अब कहिलेकाहीँ के गरे हुन्छ भने कुनै कुनै बुकमा यसको मिड भ्यालु निकालेर मिड भ्यालु निकालिन्छ, अनि मिड भ्यालु निकालेर त्यो मिड भ्यालुको आधारमा स्मलेस्ट र लार्जेस्ट आइटमको डिफ्रेन्स लिइन्छ। त्यसरी गर्दा पनि हुन्छ। जनरली हामीलाई सजिलो भने चाहिँ यसरी हुन्छ, लार्जेस्ट आइटम यो भयो, स्मलेस्ट आइटम यो भयो, हैन। मैले मिड भ्यालु भने कस्तो हो भन्दाखेरि यहीमा हेरौँ त, जस्तो 0 र 10 को मिड भ्यालु भने 5 भयो, 10 र 20 को भने 15 भयो, अनि 20 र 30 को भने 25 भयो मिड भ्यालु, अनि 30 र 40 भने 35, त्यसै गरिकन 40 र 45 भने सरी 50 भनेको 45, यो हाम्रो मिड भ्यालु आयो है, मिड भ्यालु आयो, यो मिड भ्यालु आयो। यहीँबाट एक्सबाट मिड भ्यालु निकाल्यौँ अनि मिड भ्यालुबाट हामी हाइएस्टबाट लोएस्ट चाहिँ के गर्छौँ, घटाएर गर्छौँ। तथापि त्योभन्दा हामी यही तरिकाबाट गरौँ सबभन्दा सजिलो। त्यसैले रेन्ज भन्ने बित्तिकै तपाईहरुले के गर्नु होला भने लार्जेस्ट आइटमबाट स्मलेस्ट आइटम घटाउनु होला। ओके, अब यो हेरौँ त रेन्जले अब त्यति लार्जेस्टबाट स्मलेस्ट आइटमको डिफरेन्स त दिन्छ, कम्प्लिट भेरिएबिलिटी कति छ भनेर दिन सक्दैन। त्यसैले यसका लागि चाहिँ अरू मेजरमेन्टहरू छ जो हामीले अगाडि लेखेका थियौँ, quartile deviation, mean deviation, standard deviation, जसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Okay, thank you.